साधारण सभामा जानुहोस् या बचत सहकारीको साधारण सभामा जानुहोस् अथवा राजनीतिक पार्टीहरूको सभा समारोहमा किन जानुहोस्, मलाई लाग्छ मुस्किलले 40 वर्षभन्दा कमको जनशक्ति आज हामी हाम्रो अगाडि पाउन सकिरहेका छैनौँ। मैले यसो भनिरहँदा के भन्न खोजेको भने वास्तवमा हामी 46 सालको परिवर्तन सँगसँगै जसरी त्यो परिवर्तनलाई उत्साह प्रत्याभूत गर्ने साथ विश्वेश्वर प्रसाद कोइराला, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, पुष्पलाल, मनमोहन मदन भण्डारीले नेतृत्व गरेर जसरी अगाडि बढिरहेको थियो, त्यो नेतृत्वलाई सही तरिकाले त्यही मात्रामा यदि हामी अगाडि बढ्न सकेको भए मलाई लाग्छ हामी खाद्यान्नमा अहिले आयात होइन निर्यात गर्थ्यौँ। अहिले हामी जुन पानीको कुरो गरिरहेका छौँ, यो पानीलाई विश्वको सर्वोच्च शिखर सगरमाथाको देश भनेर चिनाउन सफल भएका थियौँ। शान्तिका अग्रदूत गौतम बुद्ध जन्मेको देश भनेर चिनाउन सफल भएका थियौँ र विश्वमा पाइने 13 किसिमको जलवायुको प्रभाव नेपालमा पाउन हामी विश्वलाई चिनाउन सफल भएका थियौँ भने नेपालको पानी बेचेर हामी जसरी आज खाडीको तेल बेचेर अरबियन मुलुकहरू सम्पन्न भएका छन्, त्यसै गरी हामीले नेपालको पानी खाडी मुलुकहरू बेचेर हामी सम्पन्न हुन थियौँ। तर सही तरिकाले कुरा त हामी नेतृत्वमा रहेर मैले कुन विचार प्रत्याभूत गरेँ, साथीहरू कुन विचार प्रत्याभूत गर्नुभयो भन्दा पनि हामीले यो मुलुकलाई सही ट्याग दिन सकेको सकेनौँ, मुलुक बनाउन सकेको सकेनौँ भन्ने महत्त्वपूर्ण थियो। हामीले भन्यौँ हाम्रा पूर्वजहरूले यो खानेपानीको तहमा जानुभयो, ध्यान दिनुभयो, केन्द्रित गर्नुभयो, हामी जमिनको सतहको पानीको प्रतिनिधित्व गऱ्यौँ। तर अगाडि पूर्व वक्ता साथीहरू भन्नुभयो, तपाईँहरूले विश्लेषण गर्नुभएको छ भाषण हेर्नुहोस्, नेपालको प्रथम राष्ट्रपति रामवरण यादवले जलवायु सम्बन्धी सम्मेलनमा गइसके पश्चात उहाँले भन्नुभयो अब नेपालमा जलवायु परिवर्तनको असर प्रत्याभूत रूपमा पूर्ण रूपले पर्ने भयो, त्यसको लागि अब हामी वास्तवमा राष्ट्रपति छुरी संरक्षण अभियानलाई अगाडि बढाउनुपर्छ भन्ने साथ अगाडि बढ्यौँ। मलाई लाग्छ त्यहाँ अभियानकर्मीहरू, सामुदायिक वनकर्मीहरू, धेरै साथीहरू अगाडि बढ्नुभयो, तर त्यसलाई सही उद्देश्य साथ जसरी जलवायु परिवर्तनको प्रकोप बढ्दैछ र विश्वको जलवायु परिवर्तनको प्रकोपले गर्दा नेपालका हिम नदीहरू बग्दैछन् र पानीको आकार मचिँदैछ भन्ने उद्देश्य साथ हामी राम्रो तरिकाले सोचका साथ अगाडि बढाउन सकेको भए एक सामुदायिक वन कम्ती पनि 10 लाख क्षेत्र, एक घर एक सोर्स ट्याङ्कीको आधारमा अगाडि बढ्न सकेको भए मलाई लाग्छ पानीको रिसाइक्लिङ भइसक्थ्यो। हामी वास्तवमा राजनीतिक परिवर्तनका साथ नारा जुलुसका साथ अगाडि बढिरहँदा पनि हामीले ल्याएको सङ्घीय संरचना, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको प्रथम राष्ट्रपतिले राखेका कुराहरू पनि पालन गर्न सकेनौँ। मैले भन्न खोजिरहेको के भने हामी राजनीतिक रूपले अगाडि त बढ्यौँ, तर नीतिगत तहमा हाम्रा दिनचर्चाहरू कसरी बिताउने, आफ्नो सन्ततिको संरक्षण कसरी बढाउने भन्ने तहमा हामी कुनै नागरिक समाज पनि बनाउन सकेनौँ। मैले यसो भनिरहँदा के भन्न खोजेको भने अहिलेकै सन्दर्भमा एउटा नगरपालिका, एउटा प्रदेशको सरकार अथवा प्रदेश मन्त्रालय अथवा नगरपालिकाले मात्रै यसको दीर्घकालीन समस्या समाधान गर्न सक्दैन। यो कति सत्य यथार्थ पनि हो। आज विश्वका जति पनि विकसित मुलुकहरू सम्पूर्ण विकसित बनेका छन्, त्यहाँको जनसङ्ख्या, त्यहाँको नागरिक समाज अत्यन्त अगुवाका साथ खबरदारी गरेको छ। आज हामी भन्यौँ यो पार्टी पार्टी नभनौँ, हामी आज एउटा पार्टीको व्यक्ति जुनसुकै होस् या भ्रष्टाचारमा लिप्त किन होस्, त्यो बदमास किन होस्, आज पार्टीले संरक्षण गराउने हामी हाहाकार र ताली हानिरहेका छौँ, जसले गर्दा आज नेपाललाई हामी दुर्दशातर्फ गइरहेका छौँ।